नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले दुईवटा लोककथाहरू लिएर आएको छु। पहिलो कथा रानीको टोकरी। यो कथा भारतको प्राचीन लोककथाको संग्रहबाट लिएको हो, जुन हिन्दी भाषामा लेखिएको छ र मैले नेपाली भाषामा अनुवाद गरेको छु। यो कथा एउटा राजकुमार र उनकी ममतामयी रानीको बीचको सुन्दर र शिक्षाप्रद सम्बन्धलाई चित्रण गर्छ। कथाको सुरुवात एउटा शाही दरबारबाट हुन्छ, जहाँ राजा र रानीको जीवन सधैँभरि सुखी र समृद्ध रहनेछ भन्ने आशा गरिन्छ। एक दिन एउटा सानो गाउँमा एउटा राजा र रानी बस्थे। राजा धेरै कोमल दिलका र न्यायप्रेमी थिए भने रानी उत्तिकै सुन्दर र दयालु थिइन्। उनीहरूको दरबारमा सधैँ फूलहरूको सुगन्ध फैलिएको हुन्थ्यो र गीत संगीतले वातावरणलाई रमाइलो बनाएको हुन्थ्यो। तर उनीहरूको एउटा ठूलो चाहना थियो, एउटा सन्तान। वर्षौंसम्म प्रयास गर्दा पनि उनीहरूको यो इच्छा पूरा हुन सकेन। रानी हरेक दिन मन्दिरमा प्रार्थना गर्थिन्, आशा राख्दै कि एक दिन उनको कोखमा एउटा बच्चाको जन्म हुनेछ। एक रात रानीले एउटा अनौठो सपना देखिन्। सपनामा एउटी देवी आएर उनलाई भनिन्, रानी, तिमी चिन्ता नलिनु, तिमीले चाँडै एउटा छोरा पाउनेछौ, तर त्यसको लागि तिमीले एउटा विशेष काम गर्नुपर्छ। बिहान उठ्न साथ तिमीले आफ्नो हातले एउटा टोकरी बुन्नुपर्छ र त्यसमा फूलहरू र फलहरू राखेर मन्दिरमा चढाउनुपर्छ। रानी बिहान उठेर तुरुन्तै काममा लागिन्। उनले आफ्नै हातले एउटा सुन्दर टोकरी बुनेर त्यसमा रंगीबिरंगी फूलहरू र मिठा फलहरू राखिन्। मन्दिरमा पुगेर उनले टोकरी चढाइन् र प्रार्थना गरिन्। केही महिनापछि रानी गर्भवती भइन्। दरबारमा खुसीको लहर छायो। सबैले यो शुभ समाचारको स्वागत गरे। 9 महिनापछि एउटा स्वस्थ र सुन्दर राजकुमारको जन्म भयो। राजा र रानीले आफ्नो छोरालाई हिम्मत नाम राखे, किनभने उनको जन्मले उनीहरूको जीवनमा नयाँ साहस र आशा थपिएको थियो। राजकुमार हिम्मतको बाल्यकाल धेरै रमाइलो र उत्साहपूर्ण रह्यो। उनको हाँसोले दरबारलाई उज्यालो बनायो र उनी सधैँ नयाँ नयाँ खेलमा रमाउँथे। हिम्मत जब 7 वर्षको भयो, एक दिन उनले आफ्नी आमाको कोठामा पुरानो टोकरी देखे। त्यो टोकरी रानीले आफ्नो सपनाको आधारमा बुनेकी थिइन्, जुन अहिले पनि राम्ररी सुरक्षित राखिएको थियो। हिम्मतले सोध्यो, आमा, यो टोकरी किन यति विशेष छ? रानीले हाँस्दै भनिन्, यो टोकरीले तिमीलाई यो संसारमा ल्याएको हो मेरो छोरा। यो मेरो प्रार्थना र भगवानको कृपाको प्रतीक हो। हिम्मतलाई यो कुरा धेरै रोचक लाग्यो र उनले सोच्न थाले कि यो टोकरीमा कस्तो जादु लुकेको छ होला। एक दिन हिम्मतले टोकरी लिएर बगैँचामा गए। उनले त्यसमा फूलहरू राखेर खेल्न थाले। अचानक टोकरीबाट एउटा सुनौलो प्रकाश निस्कियो र एउटा सुन्दर चरा देखा पर्यो। चराले बोल्न सुरु गर्यो, हिम्मत, तिमी धेरै भाग्यमानी छौ। यो टोकरीमा एउटा रहस्य छ। जब तिमीले यो टोकरीमा माया र विश्वास राख्छौ, यसले तिमीलाई सहायता गर्छ। तर सावधान रहनु, किनभने यो शक्तिलाई गलत प्रयोग गर्नाले ठूलो हानि हुन सक्छ। हिम्मत चकित भयो, तर उनले चराको कुरा मनन गरे। जब हिम्मत किशोर अवस्थामा प्रवेश गरे, उनी दरबारको सीमाभन्दा बाहिर जान मन पराउँथे। एक दिन उनले आफ्नो बाबु राजालाई भने, बाबा, म यो संसारको यात्रा गर्न चाहन्छु। मलाई नयाँ ठाउँहरू, नयाँ मानिसहरू र उनीहरूको संस्कृति बुझ्न मन छ। राजाले पहिले त असहमति जनाए, तर रानीले भनिन्, हाम्रो छोराले साहस र जिम्मेवारी सिक्नुपर्छ। हामीले उनलाई विश्वास गर्नुपर्छ। राजाको अनुमति पाएपछि हिम्मतले आफ्नो यात्राको तयारी गरे। उनले टोकरी आफूसँग लिएर बाटो लागे। यात्राको क्रममा उनले धेरै कठिनाईहरूको सामना गरे। एउटा जंगलमा उनी भोक र थकानले थलिए, तर टोकरीमा फूल राखेर प्रार्थना गर्दा एउटा चरा आएर उनलाई फल र पानी ल्यायो। अर्को पटक उनी डाकुहरूको हातमा पर्न गए, तर टोकरीको शक्तिले डाकुलाई मूर्छित पार्यो र उनको रक्षा गर्यो। यी घटनाहरूले हिम्मतलाई यो कुरा बुझायो कि टोकरी केवल एउटा वस्तु मात्र होइन, यो उनको माया, विश्वास र साहसको प्रतीक हो। जब हिम्मत फर्केर दरबार आए, उनले आफ्नी आमालाई सबै कुरा सुनाए। रानीले हाँस्दै भनिन्, मेरो छोरा, यो टोकरीले तिमीलाई जोगाएको छ, तर अब यो मेरो लागि अर्को काम गर्नेछ। एक दिन दरबारमा एउटा ठूलो आगलागी भयो र रानीले आफ्नो जीवन जोखिममा राखेर सबैलाई बचाइन्। उनले टोकरीलाई आगोबाट जोगाउन प्रयास गरिन्, किनभने उनलाई थाहा थियो कि यो टोकरीले हिम्मतको भविष्य सुरक्षित राख्नेछ। अन्तत रानीले आफ्नो जीवन बलिदान गरिन्, तर टोकरी सुरक्षित रह्यो।
हिम्मत र राजा यो घटनाबाट धेरै दुखी भए, तर उनले रानीको बलिदानलाई सम्मान गरे। हिम्मतले टोकरीलाई मन्दिरमा राखेर प्रार्थना गरे र उनको प्रार्थनाले दरबारमा शान्ति फर्कियो। उनले आफ्नी आमाको स्मृतिमा एउटा मन्दिर बनाए, जहाँ हरेक वर्ष मानिसहरू भेला भएर रानीको वीरताको कथा सुनाउँथे। यो कथाले माया, विश्वास र साहसले कठिन समयमा पनि बाटो देखाउँछ भन्ने पाठ सिकाउँछ। रानीको टोकरी केवल एउटा वस्तु थिएन, यो उनको प्रेम र बलिदानको प्रतीक थियो। हिम्मतले आफ्नो जीवनमा यी गुणहरू अपनाएर आफ्नो राज्यलाई समृद्ध बनाए। उनको शासनकालमा मानिसहरू सुखी र शान्त रहन थाले। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक बलू शाह जङ्गलका राजा। यो कथा हो एक जादुको जङ्गलको, जहाँ बास गर्छन् बलू शाह, जो एक रहस्यमयी र शक्तिशाली व्यक्ति हुन्। उनको नामले नै डर र आश्चर्यको भाव जागृत हुन्छ। यो कथा भारतीय लोककथाहरूको एक सुन्दर नमुना हो, जुन हामी यहाँ नेपाली भाषामा विस्तृत रूपमा प्रस्तुत गर्छौं। यो कथाले हामीलाई प्रकृतिको शक्ति, मानिसको साहस र जीवनका गहिरा रहस्यहरूको बारेमा सिकाउँछ। एक पटकको कुरा, एउटा सानो गाउँमा एउटा युवक बस्थे, जसको नाम थियो रामसिंह। उनी एक साधारण किसानको छोरा थिए, तर उनको मनमा सधैँ एउटा ठूलो कौतूहल र सपना थियो, जंगलको गहिराईमा लुकेको रहस्य पत्ता लगाउनु। गाउँका बुढापाकाहरूले उनलाई धेरै पटक सुनाएका थिए कि जंगलको बीचमा एउटा अचम्मको शक्ति भएको व्यक्ति बस्छन्, जसलाई मानिसहरू बलू शाह भन्छन्। उनीहरू भन्थे कि बलू शाहले जादु गर्न सक्छन् र जो कोहीले उनको सामना गर्छ उसको जीवनमा ठूलो परिवर्तन आउँछ। यो कुराले रामसिंहको मनमा अझ बढी चासो जगायो र उनले ठूलो हिम्मत गरेर जंगलतिर यात्रा गर्ने निर्णय गरे। एक बिहान उज्यालोको पहिलो किरणसँगै रामसिंहले आफ्नो सानो झोला बोकेर गाउँ छाडे। उनको हातमा एउटा सानो चक्कु र केही खानेकुरा थिए, जुन उनले यात्राका लागि तयार पारेका थिए। बाटोमा उनले हरिया रुखहरू, चराचुरुङ्गीहरूको मधुर स्वर र हावासँग नाचिरहेका पातहरूको सुन्दर दृश्य। जति उनी जंगलको गहिराईमा प्रवेश गर्दै गए, त्यति नै वातावरण अझ रहस्यमयी र डरलाग्दो बन्दै गयो। रुखहरूको बीचबाट एउटा अँध्यारो बाटो देखा पर्यो, जहाँबाट एउटा अनौठो र गहिरो आवाज आइरहेको थियो। उनको मनमा डर र उत्साह दुवै मिश्रित थियो, तर उनी पछाडि हट्न चाहेनन्। केही समयपछि उनले एउटा ठूलो रुखको हाँगामा एउटा मानिसलाई झुन्डिरहेको देखे। त्यो मानिसले हातमा एउटा हथौडा लिएर रुखको हाँगामा प्रहार गरिरहेका थिए। रामसिंहले नजिक गएर सोधे, तपाईँले यो काम के गरिरहनु भएको छ? त्यस मानिसले पल्टिएर हेरे र उनको आँखामा एउटा डरलाग्दो तर आकर्षक चमक देखियो। उनले भने, म बलू शाह हुँ र यो मेरो जादुको रुख हो। म यो हाँगालाई सुधारिरहेको छु ताकि यो फेरि बलियो बन्न सकोस्। रामसिंह अलि डराए, तर उनले हिम्मत गरेर फेरि सोधे, तपाईँले यो जादु किन गर्नुहुन्छ? यसले तपाईँलाई के फाइदा गर्छ? बलू शाहले हाँस्दै जवाफ दिए, यो जादुले मलाई जंगलको राजा बनाउँछ, तर तिमीले मलाई सहयोग गरेर यो रुखको हाँगा सच्याएमा म तिमीलाई एउटा अनुपम उपहार दिनेछु। रामसिंहको मनमा अलि सङ्कोच आयो, तर उनले सोचे कि यो अनौठो नौलो अनुभव हुन सक्छ। उनले सहमति जनाए र बलू शाहसँग मिलेर काम गर्न थाले। दिनभरि उनीहरूले रुखको हाँगालाई सुधार्ने काम गरे। बलू शाहले आफ्नो जादुको मन्त्र पढ्न थाले र अचम्मको कुरा, रुखको हाँगा आफै आकार लिन थाल्यो। सूर्य अस्ताउँदै गर्दा हाँगाहरू फेरि हरियाली र बलियो देखिन थाले। रामसिंहले यो दृश्य हेरेर आश्चर्यचकित भए। साँझ पर्दा बलू शाहले उनलाई एउटा सुनको सिक्का दिए र भने, यो सिक्काले तिम्रो जीवन सधैँ समृद्ध राख्नेछ, तर यो सिक्का कहिले अरूलाई देखाउनुहुन्न। रामसिंह गाउँ फर्किए र त्यो सिक्कालाई आफ्नो हातमा सुरक्षित राखे। पछि उनको जीवनमा धन धान्य, सुख शान्ति र समृद्धि बढ्न थाल्यो। तर उनले बलू शाहको कुरा वा त्यो सिक्काको बारेमा कहिले कसैलाई बताएनन्, किनभने उनले बुझे कि जादुको रहस्य लुकाउनु नै बुद्धिमानी हो। यो कथा उनको मनमा सधैँ एउटा मिठो स्मृति बनेर बस्यो। तर यो कथाको सुरुवात मात्र हो। रामसिंहको यो यात्राले उनको जीवनमा धेरै परिवर्तन ल्याएको थियो र त्यो परिवर्तनको कथा अझ लामो र रोचक छ। गाउँ फर्केपछि उनले आफ्नो दैनिकीमा फेरबदल महसुस गर्न थाले। बिहान उठेर खेतमा काम गर्नुभन्दा पहिले उनको मन जंगलतिर आकर्षित हुन्थ्यो। उनी सोच्थे, बलू शाहले दिएको सिक्काले मलाई धन दिएको छ, तर यो सिक्काको शक्ति पछाडि अझ ठूलो रहस्य लुकेको छ कि? यो प्रश्नले उनलाई शान्ति दिँदैनथ्यो र उनले फेरि जंगलमा जानुपर्छ भन्ने निदो गरे। एक दिन उनी पुनः जंगलतिर लागे। यसपटक उनी एक्लै थिएनन्। उनको साथी हरि, जुन गाउँकै अर्को युवक थिए, उनी पनि साथमा थिए।
हरिलाई रामसिंहले बलू शाहको कुरा बताएनन्, तर उनले भने, हामी जंगलमा एउटा नयाँ अनुभव खोज्न जाउँ। हरि पनि उत्साहित भयो र दुवैजना बिहानको उज्यालोमा जंगलतिर लागे। बाटोमा उनीहरूले फेरि वन्यजन्तुको आवाज सुने, रुखहरूको बीचबाट आउने शीतल हावा महसुस गरे र एउटा ठूलो चट्टानको छेउमा पुगेर आराम गरे। जब उनीहरू जंगलको गहिराईमा पुगे, उनले फेरि त्यही ठूलो रुख देखे जहाँ बलू शाहले हथौडा प्रहार गरिरहेका थिए। तर यसपटक रुखको हाँगामा कोही थिएन। रामसिंह र हरि अलमलमा परे। हरिले सोधे, यो रुखमा त कोही छैन, तिमीले भनेको बलू शाह कहाँ छन्? रामसिंहले जवाफ दिए, मलाई थाहा छैन, तर मलाई लाग्छ उनी यहाँ कतै छन्। अचानक एउटा ठूलो आवाज आयो र रुखको पछाडिबाट बलू शाह देखा परे। उनको हातमा फेरि हतौडा थियो र उनको अनुहारमा एउटा गहिरो मुस्कान थियो। बलू शाहले भने, रामसिंह, तिमी फेरि आएको देखेर मलाई खुसी लाग्यो, तर यो नयाँ साथीले मलाई चिन्छ कि चिन्दैन? रामसिंहले हरिलाई परिचय गराए र बलू शाहले हाँस्दै भने, तिमीहरू दुवैले मलाई सहयोग गर्नुपर्छ। यो रुखको अर्को हाँगा बिग्रिएको छ र मैले यो सुधार्नुपर्छ। हरि अलि डराएर पछि हट्न खोजे, तर रामसिंहले उनलाई सम्झाए, डराउनु पर्दैन, हामीले यो काम गर्न सक्छौँ। तिनैजनाले मिलेर रुखको हाँगालाई सुधार्न थाले। बलू शाहले फेरि जादुको मन्त्र पढे र हाँगाले आफै आकार लिन थाल्यो। हरि यो दृश्य देखेर आश्चर्यचकित भयो र उनले सोधे, यो कस्तो जादु हो? बलू शाहले जवाफ दिए, यो जादु प्रकृतिको शक्ति हो जुन मैले सिकेको छु, तर यो शक्ति हरेक कोहीले पाउन सक्दैन। काम समाप्त भएपछि बलू शाहले हरिलाई पनि एउटा सिक्का दिए र भने, यो सिक्काले तिमीलाई समृद्धि दिनेछ, तर यो रहस्य कसैसँग नखोल्नु। गाउँ फर्केपछि रामसिंह र हरिको जीवनमा पनि समृद्धि आयो। उनीहरूको खेतमा राम्रो फल फल्न थाल्यो र गाउँका मानिसहरूले उनीहरूलाई सम्मान गर्न थाले। तर रामसिंहको मनमा अझै एउटा प्रश्न थियो, बलू शाह को हुन् र उनको जादुको स्रोत के हो? यो प्रश्नले उनलाई बारम्बार जंगलतिर तानेर लैजान्थ्यो। एक दिन उनी फेरि एक्लै जंगलमा गए। यसपटक उनले बलू शाहलाई भेटे र उनले सोधे, तपाईँ को हुनुहुन्छ र यो जादु कसरी सिक्नुभयो? बलू शाहले गहिरो सास फेरेर भने, म एक समयमा तिमी जस्तै साधारण मानिस थिएँ, तर मैले प्रकृतिसँग माया र सम्मान गर्न सिकेँ र उसले मलाई यो शक्ति दिइन्, तर यो शक्ति जिम्मेवारीका साथ प्रयोग गर्नुपर्छ। उनले थपे, तिमीले यो सिक्का पाएका छौ, अब तिमीले यो शक्ति हस्तान्तरण गर्न सक्छौ, तर यो गुप्त राख्नुपर्छ। रामसिंहले यो कुरा मनमा राखे र गाउँ फर्किए। उनको जीवनमा अब नयाँ अर्थ आयो। उनी आफ्नो समृद्धिलाई गाउँको कल्याणमा लगाउन थाले। उनी गरिबहरूलाई सहयोग गरे र गाउँमा एउटा सानो मन्दिर बनाए जहाँ मानिसहरूले प्रकृतिको पूजा गर्न थाले। बलू शाहको कथा उनको परिवारमा पुस्तौं पुस्तासम्म सुनाइयो र यो कथा गाउँको एउटा अमूल्य सम्पत्ति बन्यो। यो कथाले हामीलाई सिकाउँछ कि प्रकृतिसँग माया र सम्मान गर्नुपर्छ। बलू शाहको चरित्रले हामीलाई साहस र बुद्धिको महत्व सिकाउँछ। रामसिंहको यात्राले हामीलाई देखाउँछ कि जीवनमा नयाँ अनुभव खोज्नु र त्यसबाट सिक्नु कति महत्त्वपूर्ण हुन्छ। यो कथा केवल एउटा लोककथा मात्र होइन, यो जीवनको गहिरो दर्शन हो जुन हामीले आफ्नो जीवनमा आत्मसात गर्न सक्छौं। दर्शक तथा श्रोतावृन्द, आजका लागि दुईवटा लोककथाहरू सकिएका छन्। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा नयाँ कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।